भनिन्छ छोरीलाई सीता जस्तो बन्नु भनेर, म सीता जस्तो होइन, म द्रौपदी जस्तो हो। त्यसैले म के भन्छु भने यो घर बलात्कारीको हो, यो घर बलात्कारीको हो। यस्तै बलात्कारीहरूबाट हामी असुरक्षित छौँ। अनि यिनै बलात्कारीको घर अगाडि हामी न्याय माग्न आउँदा यी बलात्कारीलाई गिरफ्तार गर भन्दा हाम्रा प्रहरी मुख दर्शक भएर बस्छन्। प्रहरीका काँधका फुली भन्दा हाम्रा नाकका फुली शक्तिशाली छ। महिला हो भनेर होच्याउने प्रयास नगरियोस्। पाठे गर्भाको महिला हो हामी पनि। यो सृष्टि रचना गर्न सक्ने तागत भएको महिला हो हामी। हिजो गर्भ बग्दै जनयुद्ध लडेर गणतन्त्र ल्याएका महिला हौ हामी। अपराधीलाई कारवाही गर भनेर बलात्कारीको घर अगाडि आउनुपर्छ हामी। बलात्कारीको घर अगाडि छु म अहिले, काठमाडौँबाट आएको छु। बलात्कारीलाई कारवाही गर भनेर हामी कराउन पर्ने साला हामी कस्तो देशमा छौँ? यो देशमा कानुन छ कि छैन? हो, आज छोरीको इज्जत दुई तिघ्रा बिचको योनिमा छ भनेका कारणले हरेक दिन छोरी चाहिँ बलात्कारको शिकारमा परेर मर्न परेको छ। मलाई भन्न मन छ यहीँबाट, मेरो इज्जत योनिमा खोज्छस् भने साला मलाई बलात्कार गर्ने ससुरको इज्जत कहाँ खोज्छस् तैँले? पुरुष लिङ्ग भएको कारण सधैँ यो पवित्र हुने, योनि भएको कारणले सधैँ म अपवित्र भएर बाँच्नु पर्ने आखिर कहिलेसम्म? भवना ढकालजीलाई भन्न मन छ, सायद तपाईँ त हाई प्रोफाइलको महिला हुनुहुन्छ, तपाईँ त धेरै हाई प्रोफाइलको महिला हुनुहुन्छ। तपाईँको विषयमा बोल्यो भने तपाईँले साइबर क्राइम गर्नुहुन्छ। तपाईँ बुहारी मार्नेलाई हामीले कुन मुद्दा दर्ता गर्ने? तपाईँ बुहारी मार्ने ठुलो स्वरले कुरा गर्ने, हामी न्याय माग्दा तपाईँको धम्कीसँग तर्किनु पर्ने। यी आमाहरूका आवाजलाई यी बलात्कारीको परिवारले कमजोर न भनिन्छ छोरीलाई सीता जस्तो बन्नु भनेर, म सीता जस्तो होइन, म द्रौपदी जस्तो हो। म अझ क्रान्तिकारी छु। त्यसैले म के भन्छु भने यो घर बलात्कारीको हो, यो घर बलात्कारीको हो। यस्तै बलात्कारीहरूबाट हामी असुरक्षित छौँ। अनि यिनै बलात्कारीको घर अगाडि हामी न्याय माग्न आउँदा यी बलात्कारीलाई गिरफ्तार गर भन्दा हाम्रा प्रहरी मुख दर्शक भएर बस्छन्। हिजो निर्मलाको केसमा न्याय दिन प्रहरी प्रशासन चुक्यो, अब सबिता विष्णु बराललाई न्याय हामी सडकबाट दिलाउँछौँ। प्रहरीका काँधका फुली भन्दा हाम्रा नाकका फुली शक्तिशाली छ। महिला हो भनेर होच्याउने प्रयास नगरियोस्। पाठे गर्भाको महिला हो हामी पनि। यो सृष्टि रचना गर्न सक्ने तागत भएको महिला हो हामी। हिजो गर्भ बग्दै जनयुद्ध लडेर गणतन्त्र ल्याएका महिला हौ हामी। हामी त्यसै थाक्ने छैनौँ। हामी निर्मला हत्याकाण्डमा चुक्यौँ, अब सबितालाई न्याय दिन हामी चुक्नेवाला छैनौँ। हामी बन्दुकका गोलीसँग, प्रहरीका फुलीसँग डराउने निकम्मा महिला होइनौँ, हामी नारी हौँ। हजारौँ हजार शहीद प्रहरी जन्माउने कोख भएका आमा हौ हामी। हाम्रो पाठेघर, हाम्रो कोखलाई कसैले अपमान नगरोस्। हामी पटक पटक दैनिक 5 देखि 7वटा छोरीहरू बलात्कारको शिकारमा परेर मरेका छन्। अपराधीलाई कारवाही गर भनेर बलात्कारीको घर अगाडि आउनुपर्छ हामी। बलात्कारीको घर अगाडि छु म अहिले, काठमाडौँबाट आएको छु। बलात्कारीलाई कारवाही गर भनेर हामी कराउन पर्ने साला हामी कस्तो देशमा छौँ? यो देशमा कानुन छ कि छैन? रञ्जन कोइराला श्रीमती मारेर हात ठडाउँदै हिँड्ने देशमा छौँ हामी। बलात्कारको काण्ड लगाएका महरा जेलबाट निस्किँदा फुलमाला लाउने समाजमा छौँ हामी। बलात्कारीलाई फुलमाला लगाउने समाजमा छौँ हामी। यो समाजलाई हामीले परिवर्तन गर्नुपर्छ। अब पनि आमाहरू चुक्यो भने, हिजो हाम्रा आमा नबोलिँदा आज हामी दैनिक हिंसामा छौँ, अब पनि आमा बोलेन भने छोरा बिदा हुन्छ। त्यसैले अब आफ्नो शरीरको सुरक्षा छोरीले आफै गर्ने हो। अब हिजोदेखि रटाउँदै आइयो त महिला त धान्न सकेको छ, घर परिवार समाज चलाउन सकेको छ। यी कोख बाँधेका महिलालाई कमजोर होस् त महिला होस्, तेरा दुई तिघ्रा बिचको योनिमा इज्जत छ भनेर रटाउन बन्द गर्नुहोस्। हो, आज छोरीको इज्जत दुई तिघ्रा बिचको योनिमा छ भनेका कारणले हरेक दिन छोरी चाहिँ बलात्कारको शिकारमा परेर मर्न परेको छ। मलाई भन्न मन छ यहीँबाट, मेरो इज्जत योनिमा खोज्छस् भने साला मलाई बलात्कार गर्ने ससुरको इज्जत कहाँ खोज्छस् तैँले? पुरुष लिङ्ग भएको कारण सधैँ यो पवित्र हुने, योनि भएको कारणले सधैँ म अपवित्र भएर बाँच्नु पर्ने, आखिर कहिलेसम्म? अब हाम्रो लडाइँ भनेको हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ। जीवन साथी हामीले रोज्न पाउनुपर्छ। मलाई कस्तो केटा मनपर्छ। आज समाजमा छोरीलाई जीवन साथी रोज्ने अधिकार नदिएको कारणले यस्ता राक्षसको घरमा छोरी परेर मर्न परेको छ। त्यो भएको कारणले आदिम कालमा स्वयम्वरको चलन थियो, छोरीले आफ्नो जीवनसाथी आफै रोज्न पाउँथे, तर आज स्वयम्वरको नाममा छोरीलाई व्यापार गरिन्छ। दाइजो नपाएको न्युमा हाम्रा छोरी छोरी मर्नु परेको छ। आखिर कहिलेसम्म हामी दाइजोको न्युमा जल्ने? हामी वस्तु होइनौँ, हामी मान्छे हौँ, मानव हौँ। योनिमा आफ्नो मृत्यु बोकेर कतिन्जेल बाँच्नु पर्ने हो हामीले। हाम्रै सडकका सहरमा हिँड्दा पनि पछि फर्केर हिँड्नु परेको छ। कोही मलाई बलात्कार गर्न त आइरहेको छैन। कहिलेसम्म हामी तर्सेर बाँच्ने? हामी फेरि भएर कहिले बाँच्न पाउने? जबसम्म यी बलात्कारीहरू समाजमा जिउँदा हुन्छन् नि, हामी तर्पी तर्पी डराई डराई बाँच्नु पर्ने हुन्छ। त्यसैले यी बलात्कारीहरूलाई हामीले कारवाही गर्न सकेनौँ भने हाम्रो पालो आउँछ। फेरि पनि सडकमा सावित्रीहरूलाई न्याय दे, बिचरा बलात्कार भएर मरि भन्छ। त्यसैले मलाई त यो घरको छोरीलाई भन्न मन छ, भवना ढकालजीलाई भन्न मन छ, सायद तपाईँ त हाई प्रोफाइलको महिला हुनुहुन्छ, तपाईँ त धेरै हाई प्रोफाइलको महिला हुनुहुन्छ। तपाईँको विषयमा बोल्यो भने तपाईँले साइबर क्राइम गर्नुहुन्छ। तपाईँ बुहारी मार्नेलाई हामीले कुन मुद्दा दर्ता गर्ने? तपाईँ बुहारी मार्ने ठुलो स्वरले कुरा गर्ने, हामी न्याय माग्दा तपाईँको धम्कीसँग तर्किनु पर्ने? यी आमाहरूका आवाजलाई यी बलात्कारीको परिवारले कमजोर न। हाम्रा हातमा दही जमेका छैनन्, यिनै हात हुन्, यिनै हात हुन् सृष्टि रचना गर्ने, यिनै हात हुन्। यी हात, यी पन्जा थिचिए भनेदेखि यी बलात्कारीहरू कोही पनि जिउँदो रहँदैन। ल, बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। बलात्कारीलाई।
सर्वप्रथम त भण्डारी परिवारको छोरी, एउटा नाबालक बच्चाको आमा, यस गाउँको बुहारी सबिता भण्डारीको आज यस 2 महिनाको दिन पारेर हामी श्रद्धाञ्जली अर्पण गर्नुपर्दा मलाई चाहिँ एकदमै भारी मनले उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र जहाँसम्म यो अवस्था हामीले यो गाउँमा आज चाहिँ एउटा महिला आफ्नै घरभित्र आत्महत्याको अवस्थामा भेटिनु र त्यसका विभिन्न चरणहरू पार गर्दै 2 महिनासम्म आइपुग्दाखेरि चाहिँ यो हत्या भएको हो भन्ने अवस्थासम्म चाहिँ बुझेर हाम्रो यो आम जनमानसहरूले जुन के आन्दोलनको प्रक्रियामा गएर आज हामीले विरोध स्वरूप यो कार्यक्रम गर्नु परेको म यही स्थानीय वासी महिला भएको अवस्थामा मैले आफूलाई एकदमै ग्लानी फिल गरेको छु, किनभने भोलि यो ठाउँको परिचय, यो यदि सबिताले न्याय पाएन भने यो ठाउँको परिचय चाहिँ एउटा महिलालाई दफनाउने, घरभित्रै चाहिँ एउटा आत्महत्याको आरोपमा दफनाउने ठाउँ रहेछ भनेर परिचित हुनेछ। त्यसकारणले म यहाँ भएको महिला भएको स्थानीय महिला भएको अनुसार चाहिँ यो अन्याय सहन हुन्न भनेर म पनि यो आन्दोलनमा सुरुदेखि नै सहभागी छु। र यस आन्दोलनमा साथ दिनुहुने सम्पूर्ण महिला, आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, सङ्घ संस्था, सानो बालबालिकादेखि पत्रकार साथीहरू सम्पूर्णलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबिताको न्यायको लागि अन्तिमसम्म पनि हजुरहरूको साथ पाउनेछु भन्ने मैले आशा गरेको छु। र यदि हामीले सबितालाई न्याय दिन सक्यौँ भने हाम्रो यस गाउँ चाहिँ, यस गाउँको यस ठाउँमा लागेको बदनामलाई चाहिँ हामीले पोत्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
जस्तो हिजो मात्रै सबिताको छोराको पनि भिडियो हामीले हेरिसकेका छौँ होइन, त्यहाँभन्दा अघिल्लो भिडियोमा सबिताको जुन छोरा हुनुहुन्छ उहाँले आमाको नामै जान्नु भएन भन्ने कुरा छ, तर उहाँले आफ्नो मावली खलकको सबैको नाम लिनुभयो, सबैसँग राम्रो चिनजान रहेछ जस्तो देखाउनु भयो, तर आफ्नै आमा नचिन्ने जस्तो हुन्छ।
यो त हामीले अहिले यो एक हप्ताभित्र गरेका जुन आन्दोलनका हरेक चरणहरूमा हामीलाई मिडियाकर्मीहरूले धेरै साथ दिनुभएको छ, यसको उपलब्धि हो मैले भन्न चाहन्छु। किनभने उहाँहरूले प्रष्ट रूपमा चाहिँ जनमानसमा चाहिँ वास्तविकता लुकाउनको लागि कतिसम्म चाहिँ नाटक गरेको छ यो परिवारले भन्ने कुरा चाहिँ यो छर्लङ्ग पारेको हो। यसले चाहिँ मैले पस्टाइरहनु पर्ने आवश्यकतै छैन।
तपाईँको विचारमा के लाग्छ त्यो घटनालाई लिएर? पीडित पक्ष, पीडक पक्ष, स्थानीय सबैको आवाज सुनिरहनु भएको छ। तपाईँ एउटा महिलाको हकहितको लागि लड्ने व्यक्ति पनि स्थानीय भएको नाताले नि यो घटना के हो?
हुन त मलाई थाहा छ यो विश्वमा मानिसको रूपमा जन्म लिएर आइसकेपछि आफैलाई पनि आफैले मार्नु पाउँदैन, उसले आफ्नै पूर्ण आयु बाँच्नुपर्छ। विश्वमा कुनै पनि कानुन जन्मिएको छैन कि आफैले आफैलाई मारौँ। तर यहाँ यति सजिलो भयो कि मान्छेलाई चाहिँ पासो लगाएर मर्यो भनेपछि उसले उन्मुक्ति पाउने कानुन रहेछ यो देशमा। मैले अहिले आएर थाहा पाएँ। किन नत्र भने के आफ्नो घरभित्र झुन्डेको अवस्थामा आफ्नो श्रीमती आफ्नो परिवारलाई देख्न खोज्दाखेरि स्वयं आफैले बचाउनतिर नलागेर त्यहाँ चाहिँ छिमेकी, इष्टमित्र, आमा बुवालाई भनिरहँदाखेरि जसले जन्म दियो त्यो भण्डारी परिवारले सूचना नपाउनु र उसले आफू स्वयं आफ्नो श्रीमतीलाई बचाउन नलागेर चाहिँ समय चाहिँ बर्बाद गरेको अवस्था देखिनुले चाहिँ यो पूर्ण रूपमा चाहिँ यो सुनियोजित हत्या नै हो भन्ने मैले महसुस गरेको छु।
जस्तो तपाईँले पछिल्लो समय पीडक परिवारको सबिता भण्डारीको श्रीमानको अन्तर्वार्ता पनि हेर्नुभयो होला। त्यो अन्तर्वार्तामा उहाँले भन्नुभएको छ भान्जा थिए, भान्जा पछाडिबाट माथि चढेर गए भन्नुभएको छ। र त्यसपछि त्यही प्रतिष्ठित मिडियाबाट एउटा फोन अन्तर्वार्ता आएको छ, जुन अन्तर्वार्तामा चाहिँ भवना ढकालको श्रीमानले चाहिँ को भान्जा, घरमा कति धेरै पाहुना आउनुहुन्छ हामीलाई थाहा छैन, भान्जा भन्ने को हो भनेर चाहिँ उहाँ पन्चिन खोज्नु भएको छ। दुईटाको कुरा बाजेको छ। यो अन्तर्वार्ता तपाईँले हेर्नु भएको छ?
एकदम हेरेको छु मैले। मलाई उसको हजुर भान्जाको विषयमा हामी अहिलेसम्म पनि हामीले एकदमै सूक्ष्म तरिकाले चाहिँ अनुसन्धान गरिरहेका छौँ हाम्रो तर्फबाट। ऊ को हो र भान्जा बाउको भान्जा हो अथवा श्रीमानको भान्जा हो अथवा ज्वाइँको भान्जा हो, हामीलाई यसमा डाउट छ। र त्यो भान्जालाई देख्ने व्यक्ति पनि हामीसँग सम्पर्कमा आउनु भएको छ। उहाँले फोटो देखेको खण्डमा म चिन्छु भन्नुभएको छ। हामी त्यो फोटोलाई चाहिँ हामीले शङ्कास्पद व्यक्तिको फोटोलाई हामीले सङ्कलन गरेर यो प्रमाण सङ्कलन गर्ने क्रममा हामी छौँ। एक दुई दिनभित्रमा हामीले त्यो भान्जा भन्ने व्यक्ति कुन हो र के गर्न आएको थियो भन्ने कुरा हामी पत्ता लगाउँछौँ। जुन काम प्रहरीले वास्ता गरेको छैन त्यसलाई हामी आम जनता मिलेर चाहिँ हामीले गरेको अनुसन्धानले अवश्य पनि प्रमाण पेश गर्नेछ भन्ने मलाई विश्वास छ। किनभने एक दिन अगाडि मात्रै ऊ आएको र जब लास नजालो र नजलाउन्जेलसम्म यहीँ भएको र जब लास जलाइसकेपछि त्यो मान्छे फरार भएको हामीले सूचना आज बिहान मात्रै प्राप्त गरेका छौँ।
जस्तो पीडक परिवारको एक आपसमा अन्तर्वार्ताहरू र बयान बाजिरहँदाखेरि यो घटना रहस्यमय छ र यसका प्रमाणहरू तिनै हुन् भनेर भन्न सकिन्छ या सकिँदैन?
एकदम सकिन्छ। मैले तपाईँको श्रीमानको अन्तर्वार्ताकोलाई म दोहोऱ्याउन चाहन्छु। मैले त्यसलाई 2-3 चोटि रिपिट गरेँ। ससुराले उसलाई चाहिँ सेक्सुअल हरासमेन्ट गर्छ भन्दाखेरि तपाईँको विचार कस्तो आयो भनेर सोध्नु भएको चाहिँ हाम्रो देउजाजीको प्रश्नमा उहाँले के भन्नुभएको छ भने, ऊ यत्रो ब्याचलर पढेको मान्छे, मेरो घर पछाडि नै कलेज छ, उसले त्यत्रो पढेको मान्छे यो कुरा त उसले चाहिँ आफै प्रतिकार गर्न सक्थ्यो, कस्तो एजुकेटेड पर्सनले यति गर्नुपर्ने होइन र, यत्रो एजुकेटेड पर्सन भनेर उसले 5 चोटि दोहोऱ्याएको छ। एजुकेटेड पर्सन यस्तो पढे लेखेको मान्छे मलाई उहाँ दुबईमा फोन गरेर भन्न सक्थ्यो, उसले आफ्नै मेरो आमालाई भन्न सक्थ्यो भनेर धेरै दोहोऱ्याएर हेरेर भनेको छ। यो सबैजनाहरूले फेरि यो भिडियो अन्तर्वार्ता चाहिँ दोहोऱ्याएर हेर्न अनुरोध गर्छु। यति एजुकेटेड पर्सन भन्ने कुरा श्रीमानलाई ग्यारेन्टी थियो भने अहिले चाहिँ एकदमै मेजर डिप्रेसन भन्ने यो हल्ला चाहिँ किन सुरुवात गरियो? यसै कारण पनि यसलाई चाहिँ हत्या नै हो भन्ने कुरामा चाहिँ क्लियर पार्छ। यो एउटा मात्रै श्रीमानको अन्तर्वार्तालाई हामीले दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने हो भने उसले एजुकेटेड पर्सन भनेर दोहोऱ्याइ दोहोऱ्याइ भनेको छ भने मेजर डिप्रेसन त्यही अन्तर्वार्ताको अन्तिममा भनेको छ, ऊ मेजर डिप्रेसनमा गएको थियो हो हो भनिरहेको छ के। त्यसकारण मिडियाले ल्याएको हरेक तथ्य चाहिँ यहाँ एकदमै यो हत्यालाई नै प्रमाणित गरिरहेको छ। यसमा अब धेरै धेरै हामीले प्रश्न गर्नुपर्ने होइन, आफै मरेको हो कि भन्न पर्ने अवस्थै छैन।